त अब जानु पर्यो उता नि। ठिक छ ठिक छ। मामाहरू आउँदै हुनुहुन्छ बाइकमा अगाडि कटेर म।
त्यो मान्छेहरू रोकेका नि।
होइन होइन, मैबलमा सुनेर आएको हो, आउँदै हुनुहुन्छ सर। मैबलबाट कटेर आएको हो म भनेपछि धेरै फरक छैन कि, आउँदै हुनुहुन्छ। अङ्कल नमस्कार। गाउँमा चाहिँ डेन्जर रमाइलो भइरहेको छ होइन, देख्न सक्नुभयो। खतरा स्वागतको लागि रेडी छ सबैजना।
कार्यक्रमलाई महत्त्वपूर्ण आफ्नो समय दिएर आउनुहुने यसै गाउँमा जन्मिएर यहीँको आदर्श माविमा अध्ययन गरेर अहिले विद्यावारिधि गर्न सफल हुनुभएका नेपाली सेनाका महासेनानी, अवकाशप्राप्त महासेनानी सूर्यबहादुर अधिकारीज्यूलाई पनि म आजको कार्यक्रमको विशिष्ट अतिथिको लागि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी भानु नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष धीरेश खनालज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गर्न लागि अनुरोध गर्दछु। यसै गरी दानदाताको तर्फबाट म यसै गाउँमा जन्मिएर हाल रिटर्निङ नेपाल भन्ने संस्थाका सचिव काजीराम खड्का हुनुहुन्छ। उहाँले यहाँ मन्दिर बनाउन योगदान, गणेशको मन्दिर बनाउन योगदान गर्नुभएको छ। हरेक क्षेत्रमा उहाँले यस गाउँलाई माया गर्दै आउनुभएको छ। उहाँलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वनमा एकछिन पढेर सुनाउन चाहन्छु। अब यसै गाउँका भङ्गेरी आमा समूह भानु 6 डाँडाथोक देउसी भैलो खेलेर रकम रु 40,000 हाम्रो कार्यक्रमलाई अथवा यस मन्दिरलाई दान गर्नुभएको छ। यसै गरी हाम्रो माननीयज्यूका स्वकीय श्री जगतबहादुर खड्का भानु 6 डाँडाथोकबाट 21,555 रुपियाँ सहयोग गर्नुभएको छ।
कन्टिन्यू गर्दैन।
हजुरआमाको गुमनदास खड्काको पितृ उद्धारको कामना गर्दै उहाँले यो रकम यहाँ प्रदान गर्नुभएको हो। यसै गरी श्री गणेश सविता अधिकारी हाल उहाँहरू युकेमा बस्नुहुन्छ। उहाँहरूले यस मन्दिरको लागि रु 17,000 दिएर सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद छ। यसै गरी केशरबहादुर अधिकारी भानु 6 डाँडाथोक निवासी उहाँले 15,000।
सर नाम पढ्दै गइदियो हुन्छ कि छिटो हुन्छ कि सर सहयोग नाम भन्छ
यसै गरी श्री प्रताप खत्री, यसै गरी महासेनानी श्री सूर्यबहादुर अधिकारीज्यू 6 डाँडाथोकले 11,111 प्रदान गर्नुभएको छ। यसै गरी श्री समीर कार्कीले आफ्नो हजुरबुवा स्वर्गीय हजुरबुवाको नाउँमा रु 10,000 सहयोग गर्नुभएको छ।
त्यो पर्दैन।
यसै गरी ओम कुमार श्रेष्ठज्यूले 7,777 सहयोग गर्नुभएको छ। यसै गरी गणेश बहादुर अधिकारी भानु 6 डाँडाथोकले 7,777 गर्नुभएको छ। यसै गरी मान्द्रे कालिका सामुदायिक वन उपभोक्ता समितिको तर्फबाट रु 7,005 रुपियाँ जम्मा गर्नुभएको छ। यसै गरी मानबहादुर भण्डारी म आफैबाट 6,555 रुपियाँ सहयोग गरिएको छ। यसै गरी विष्णु खड्काबाट 6,111, यसै गरी कृष्णकुमार श्रेष्ठबाट 5,555, यसै गरी केशरबहादुर भण्डारी सुन्दर बजारबाट 5,555, यसै गरी श्री रामकृष्ण खत्रीज्यूबाट 5,555, बालकृष्ण खत्रीज्यूबाट 5555, यसै गरी काजीराम खड्काज्यूबाट 5555, यसै गरी भक्तबहादुर खड्काबाट 5555, मनिषा भण्डारीज्यूबाट 5555, यसै गरी लोककुमारी मल्लबाट 5440, गोपीचन्द्र कार्कीबाट 5355, श्री कृष्णबहादुर कार्कीबाट 5115, श्रीमती मैना खड्काबाट 5111, रामचन्द्र कार्कीबाट 5111, केशरबहादुर कार्कीबाट 5111, होमबहादुर भण्डारीबाट 5111, जनकबहादुर खड्काबाट 5111, सुरेश कार्कीबाट रु 5105, श्री जगतबहादुर कार्कीबाट 5050 55, श्रीमती मनु भण्डारीबाट 5025, खेमराज अधिकारीबाट 5020, ध्रुव कार्कीबाट 5020, यसै गरी कृष्णबहादुर अधिकारीबाट 5005, यसै गरी केशव कार्कीबाट 5005 र प्रेमबहादुर श्रेष्ठबाट 5000 रुपियाँ यस मन्दिरलाई प्रदान गर्नुभएकोमा उहाँहरूलाई धन्यवाद छ। अब म आज यस कार्यक्रमका विशिष्ट अतिथिज्यू भानु नगरपालिकाका मेयर साहब हाम्रो मञ्चमा आइसक्नु भएको छ। म भानु नगरपालिकाका प्रमुख श्री आनन्द त्रिपाठीज्यूलाई म आज यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहण गर्नको लागि भानु नगरपालिकाका उपप्रमुख उमा गौतमीज्यूलाई पनि म आजको यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। यसै गरी हामी कार्यक्रममा पाल्नुहुने सम्पूर्ण हाम्रो निमन्त्रण स्वीकार गरेर पाल्नुहुने
भिडियो कि फोटो?
धन्यवाद छ हाम्रो आजका प्रमुख अतिथिज्यूलाई। यो कार्यक्रम।
दाइ जानु, म एक फेर लिइदिन्छु, खोइदिनु। तपाईँदेखि एकछिन अनि आउनु फेरि।
जनता बाँचे नेताको हाडलाई, नेताको हाडलाई, सानो गाउँघरको पहाडलाई, कलधारा पानीको बरुनी रहेनछ यो जिन्दगी।
नाचौँ न, नाच न, जाउँ न। यहाँ आउँदैन उसलाई नचाउने हो नि त प्रमुख अतिथिलाई। म नाच्थेँ, अब आफै क्यामेरा समात्दै आफै नाच्न मिलेन।
किसान कुमार साह्रै नदिलवाला।
जाऊ।
नेता खोज्यो मठ मन्दिर पाइन्छ, मठ मन्दिर पाइन्छ, के किसान जस्तै जनतालाई चाहिन्छ। कलधारा पानीको पानीको भर हुने रहेनछ यो जिन्दगानी। खुसी राख यो आफ्नो मनलाई, यो आफ्नो मनलाई, राक्षे गरिदेऊ शिव किसानलाई। कलधारा पानीको पानीको भर हुँदो रहेनछ यो जिन्दगानी।
कहाँ हो यहाँ नाच्न? अगाडि नाच्नु जान्छ नि, यहाँ थुप्रेर हेर। उता नाच्नु जानु। लाज हेर, लाज हुने हुन्छ नि। यहाँ लुक्यो।
ल आमा समूहहरूलाई नमस्कार।
अलि अगाडि जानुपर्ने थियो, ग्याप भयो। फुलको गुच्छासम्म सँगै गर्ने होला।
एकपल्ट घुमेर आउँ कि गुरु? ए मेयर सर।
हिमालको ब्याकग्राउन्डमा अहिले चाहिँ हामी हाम्रो मन्दिर परिक्रमा गर्दैछौँ। नयाँ मन्दिर थियो, नवनिर्मित मन्दिर माननीय कृष्ण कुमार श्रेष्ठ किसानज्यूको चाहिँ पहलमा भङ्गसार बनेको मन्दिरको चाहिँ परिक्रमा। हिमाल देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा, निकै राम्रो छ होइन, उत्कृष्ट मन्दिरहरू।
पर्दैन अहिले, त्यो काट्न त पर्दैन, छोड्नु त म भिडियो ए यो नि काट्ने रे।
रिबन काटेर यो खोलेर भित्र गएर पूजा अर्चना। दाइ थोरै घुमाइदिनु। चन्द्रमा मनसो
भयो।
ल रिबन दिनु।
म झ्यालबाट हान्छु फोटो। मामा म झ्यालबाट हान्छु, नछेकिदिनु है मामा। मामा मामा अलिकति उसबाट भिडियो गरेपछि अलिकति छेकिदिनु, नछेकिदिनु न।
यता अगाडिबाट।
हामीहरू चाहिँ पर्न पाइयो। जाम दुईजना बाहुन भएर भट्टाभट पर्ने हजुर थोरै होम लगाइरहनु, कुलदेवतासम्म पुर्याउनु, हामी यहीँ कुलदेवता सर पुग्यो। सबैले पुर्याउनु।
अलि फराकिलो बनाएर दाइ, अलि फराकिलो बनाएर नाच्नु नाच्नु। आउनु आउनु आउनु, लाउनु भिडियो खिच्नु न।
आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई नमस्ते। मलाई गीत गाउन ट्र्याक चाहिँ मैले ल्याइनँ कि हिजो अस्ति भनेको भए ट्र्याक ल्याएर अलिक रमाइलो गर्न नि हुन्थ्यो होइन। म एउटा मेरो छोटो मैवालकोट मेयर साहब अलि माया नि गरिदिनु होला है, मैवालकोट हजुरकै एरियामा पर्छ के अरे होइन, एकचोटि कुरा नि भएको थियो हजुरसँग भनेर त्यही गीत गाउन चाहन्छु है, एउटा टुक्का मात्र। हे सानो मैवालकोट घुम्न जाउँला नि, डुम्रे बजार आऊ सानो मनी त्यतै आउला नि, हे आउला नि, हे सानो मैवालकोट घुम्न जाउँला नि, हे सानो मैवालकोट घुम्न जाउँला नि। मेरो यो 2 महिना अगाडि आएको गीत सुनिदिनु भयो, हेरिदिनु होला, युट्युबमा छ, मेरो आफ्नै युट्युबमा छ। धन्यवाद।
ल धन्यवाद।
आज भानु नगरपालिका वडा नम्बर 6 को यो डाँडाथोकमा नवनिर्मित कैलाशेश्वर शिवालय मन्दिर प्राण प्रतिष्ठान एवं उद्घाटन कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि भानु नगरपालिकाका प्रमुख आनन्द त्रिपाठीज्यू, विशिष्ट अतिथि उपप्रमुख उमा गोतामे बहिनी, यस्तै नेपाली सेनाका निवर्तमान प्रमुख सेनानीज्यू, यस्तै वडा नम्बर 6 का वडा अध्यक्ष एवं वडा सदस्यज्यूहरू, यस्तै यही गाउँबाट हुर्किएर विभिन्न देश विदेश घुम्दै फेरि गाउँ सम्झेर आउनुभएका हाम्रा के अरे भाइको नाम काजीराम खड्का भाइ, विभिन्न सङ्घ संस्था, आमा समूह, वन समिति, टोल समिति, खानेपानी समिति, विभिन्न समितिका अध्यक्ष एवं सदस्यज्यूहरू, आमा समूहका सम्पूर्ण सदस्यज्यूहरू र यो उद्घाटन कार्यक्रममा आउनुभएका, यो कार्यक्रमलाई सफल बनाउनको लागि आउनुभएका सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट हाल 12 4 नम्बर क्षेत्र प्रतिनिधि सभा सदस्यको तर्फबाट स्वीकार्नुहोस् न्यानो कैलाशेश्वर महादेवको आशीर्वादको शुभकामना।
दाइ बसेर टिका हाल्ने। तेन बन्धु बलि राजा दानवेन्द्र महाबल जनतम प्रतिरक्षामि रक्षामा चल चल। ल भगवान दाइ हजुर। सन्तातम स्वरूपाय नमः। नमो नमस्ते देवाय रूपानं परमेश्वर अनेनस्त देवानां पवित्रेभ्यो हरे नमः।
जगत खै, जगत
त्यो त बोलाउनु।
500 खुद्रा छ, 500 खुद्रा छ, 500।
सबभन्दा परमेश्वर भगवान दाइ भोलि पनि बाटो नबिर्सिनु होला है।
मैले एक करोड हानेर बन्दै छ त बाटो।
ल है दाइ, अरू म केही भन्न चाहन्न।
टिका लगाइदिनु तपाईँले, टिका लगाएर भागो लानु। भयो, टिका लगाइदिनु।
सर्वा भवन्तु सुखिनः, ये मनोकामय सर्वे देवता।
कहाँ हो कि तिमी? जानु न नाच्न, जानु न नाच्न, जानु न, के हो? छिटो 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 जानु, धकाल्न पर्छ र जानु न, के हो र विजेत, जानु न। भिडियोमा एकछिन त निकालौँ, धकाल्न पर्यो। छिटो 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 जानु, जानु जानु जानु, छिटो जानु जानु, तेरि के नाचिहाल्छ नि। अनि ओइ मामा नाच्यो नाच्यो सक्यो। ओइ वहीँ जानु न, वहीँ नचढ्नु न, के हो र?
त नि एकछिन पनि।
काले भाइ, काले भाइ, अलि यताबाट आइज न।
देखेर चाहिँ बस गर्नुपर्छ।
अब एकछिन यतैतिर भनेपछि।
घुम्दै आयो दमौली बजार, अध्यक्षज्यू नजारा हो कलधारा पानीको पानीको